जय मसीह सम्पूर्ण प्रियजनहरूमा। फेरि आज म तपाईहरुको बीचमा प्रभुको जीवित वचन ल्याएर आएको छु। आज म तपाईहरुको बीचमा हामी जब परमेश्वरसँग भाकल गर्छौं र त्यो भाकललाई हामीले पुरा गर्नुपर्छ भन्ने बारेमा बोल्न गइरहेको छौं। र आजको यो वचनको सुरुवात चाहिँ म एउटा कहानीबाट तपाईहरुको बीचमा सुरुवात गर्न गइरहेको छु। एउटा गाउँमा एउटा बाख्रा हुन्छ, त्यसको दुईवटा पाठा हुन्छ, दुईवटा नानी हुन्छ। अनि बाख्रा सधैँ आफ्नो नानीको राम्रो हेरविचार गर्दछ। प्रत्येक दिन बाख्रा जंगलबाट गएर जंगलमा खानेकुरा आफूलाई खान्छ र पाठाहरूको लागि ल्याउने काम गर्दछ। तर एक दिन अचानक त्यसको नानीहरूले पनि भन्छ, आमा हामी जंगलमा तपाईसँगै जान्छौँ भन्दाखेरि उसको आमाले भन्छ, नजाऊ, तिमी जंगलमा नजाऊ, किनकि जंगलमा ठुल्ठुलो डरलाग्दो अनि जनावरहरू छ, त्यो जनावरहरू देखेर तिमीहरू डराउनेछौ, तिमीहरूको लागि खतरा हुनेछ, त्यो कारणले गर्दा तिमी घरमै बस, म तिमीहरूको लागि जंगलबाट खानेकुरा ल्याइदिन्छु, घाँस ल्याइदिन्छु भनेर बाख्राले आफ्नो नानीहरूलाई सम्झाउँछ। अनि ती नानीहरूले बाख्राको कुरा मानेर, आफ्नो आमाको कुरा मानेर त्यसपछि घरमै बस्छन्। र एक दिन अनि बाख्रा चाहिँ जंगलमा गएको हुन्छ घाँस खानको लागि, घाँस ल्याउनको लागि। अचानक एउटा बाघसम्म त्यसको जम्का भेट हुन्छ। अनि बाघले चाहिँ त्यसलाई खानको लागि योजना गर्छ, किनकि बाघ पनि धेरै दिनदेखि भोकाएको थियो। अनि त्यो बाख्रालाई देखेर त्यो बाघले सोध्छ, आजको लागि यो मेरो खाना चाहिँ यही हो भनेर खुसी साथ त्यो बाख्रालाई आक्रमण गर्न खोज्छ। त्यति बेला त्यो बाख्रोले अनि बाघलाई भन्छ, बिन्ती गर्छ, मलाई नखानुहोस्, प्लिज मलाई नखानुहोस्, मेरो घरमा दुईवटा नानी छ अनि ती नानीहरूको जीवन विचलित हुने हो, तिनीहरू मेरो प्रतीक्षा गरिराखेका छन् र घरमा मलाई तिनीहरूले आउँछ भनेर बाटो हेरिराखेका छन्, त्यसकारण महाराज बिन्ती गर्दछु मलाई नखानुहोस् भनेर बाख्राले बाघसँग बिन्ती गर्यो। अनि त्यसपछि त्यो कुरा सुनेर बाघले भन्यो, होइन म तिमीलाई खान्छु, आज तिमी मबाट बच्न सक्दैन भन्दाखेरि फेरि बाख्राले रिक्वेस्ट गर्यो, अनुरोध गर्यो, महाराज मलाई नखानुहोस्, बरु यदि खानु छ भने पनि भोलि म यही समय यही ठाउँमा म आउनेछु अनि तपाईँले मलाई खानुहोला, अहिले चाहिँ म आफ्नो नानीलाई भेट्न चाहन्छु भन्दाखेरि अनि बाघले भने, तिमी भोलि आउँछ कि आउँदैन के विश्वास छ भनेर बाघले बाख्रालाई भन्यो। अनि बाख्राले भने, विश्वास गर्नुहोस्, म भोलि यही ठाउँमा यही समयमा म आफैलाई तपाईँको सामने समर्पण गर्नेछु र मलाई तपाईँ खानुहोस्, तर आज चाहिँ म आफ्नो नानीलाई भेट्न जान दिनुहोस् भनेर रुँदै कराउँदै उसले अनुरोध गर्यो बाख्राले बाघसँग। बाघले ठिकै छ भनेर त्यो अनुरोधलाई स्वीकार गरेर अनि बाख्रालाई जान दियो। अनि गइसकेपछि बाख्रा गयो, आफ्नो नानीहरूलाई सबै कुरा भन्यो, घटेको घटनाहरू सबै भन्यो, मलाई यस्तो यस्तो छ नानी हो, तिमीहरू हाम्रो आफन्त छ, तिनीहरूसँग बस्नु, भोलि म चाहिँ फेरि जानुपर्छ, बाघले मलाई खाइदिन्छ, म नाश हुन्छ, मेरो अन्त हुन्छ भनेर भन्दाखेरि नानीहरू रोए, नजानुहोस् आमा भन्दाखेरि, होइन नानीहरू मैले जानै पर्छ, किनकि मैले बाघसँग भाकल गरेको छु, मैले बाघसँग वाइदा गरेको छु, भोलि यो समयमा यही ठाउँमा आउँछु भनेर वाइदा गरेको छु, त्यसकारण म जानै पर्छ नानी भने। अनि नानीहरूले पनि भन्यो, होइन हामी पनि तपाईँसँग जान्छौँ, हामी बाँचेर के छ भनेर त्यो बाख्राको नानीहरूले बाख्रालाई भन्यो। अनि त्यसपछि तिनीहरू सबैजना अनि त्यो बाख्रा अनि त्यसको नानीहरू सबैजना तिनीहरू बाघले बोलाएको ठाउँमा अर्को दिन फेरि त्यही समयमा त्यही ठाउँमा गयो। अनि बाख्रा गएपछि बाघलाई अचम्म पर्यो, अरे हिजो यो त बाख्रा कति विश्वासयोग्य रहेछ, मैले सोचेको थिएँ यो आउँदैन भनेर, तिमी त आयो भनेर बाघले अनि बाख्रालाई सोद्धाखेरि अनि बाख्रोले भने बाघलाई, हेर्नुहोस् मैले जो वाइदा गरेको छु त्यो म आएको छु, अहिले म नानीसहित आएको छु, हेर्नुहोस् मसँग नानी छ, अनि तपाईँ मलाई खानुहुन्छ भने खानुहोस् भन्दाखेरि बाघको हृदयमा दया लागेर बाघले भन्यो, होइन तिमी त कति विश्वासयोग्य रहेछौ, तिमीले आफ्नो जुन वाइदा गरेको थियो, जुन भाकल गरेको थियो, त्यो भाकललाई निभाउनको लागि आफ्नो जीवनलाई पनि तिमीले मृत्युमा पोखे राखेकी छौ, मृत्युको नजिक ल्याएकी छौ, म तिमीलाई खाँदैन भन्यो। अनि बाख्राले भन्यो, हेर्नुहोस् म ज्यान गए पनि मेरो वचन चाहिँ नजाओस्, त्यो कारणले म तपाईँको सामने आएको हुँ भन्दाखेरि बाघले भने, ठिकै छ, तिमी विश्वासयोग्य छौ, त्यसकारण म तिमीलाई खाँदैन भनेर बाघले त्यो बाख्रालाई अनि त्यो नानीहरूलाई खाएन। त्यसपछि उनी सुरक्षितसँग आफ्नो घरमा आए। बाघले तिनीहरूलाई छोडिदियो। प्रियजनहरू, बाघले छोडिदियो। मैले यो कहानी किन भन्दैछौँ तपाईँहरूको बिचमा भने यो कहानीबाट हामी धेरै कुरा सिक्दछौँ। त्यो बाख्रोको मृत्युको सामने पनि आफ्नो भाकललाई, आफ्नो वाइदालाई उहाँले तोड्नु भएन। चाह्यो भने अर्को दिन उहाँ जान सक्नुहुन्थेन त्यो बाख्रो, तर बाख्रोले के गरे? चाह्यो भने अर्को दिन त्यो बाख्रो जान सक्थेन होला, तर बाख्रोले चाहिँ इमान्दारी साथ आफ्नो जुन भाकल बाघसँग गरेको थियो त्यही भाकललाई उहाँ त्यो बाख्रोले पुरा गरेको छ। अनि जब त्यो विश्वास र त्यो भाकललाई पुरा गरेको देख्दा बाघको मनमा पनि दया आएर उसले चाहिँ त्यो बाख्रालाई मारेन, खाएन, कुनै नोक्सानी गरेन। प्रियजनहरू, आज बाइबलमा पनि त्यही कुरा हामी धेरै ठाउँमा पाउँछौँ। प्रभु येशूलाई जब हामीले स्वीकार गर्यौँ, त्यसपछि हामीले प्रभु येशूको अनुसार जीवन जिउनको लागि हामीले निर्णय गर्यौँ। प्रभुलाई पाइसकेपछि अब प्रभुको इच्छामा जिउने हामीले निर्णय गरिसकेपछि, हामीले एउटा वाइदा अनि भाकल गरिसकेपछि हामीले हरेक परिस्थितिमा पनि प्रभुको अनुसार जीवन जिउनु पर्दछ। जब हामी यहाँनिर बाइबलमा एउटा महत्त्वपूर्ण कहानी छ जो हन्नाको बारेमा हामी पहिलो सामुएल को पहिलो अध्यायमा हेर्दछौँ। हन्ना भन्ने स्त्रीसँग कुनै सन्तान थिएन। उनी एउटा बाँझी स्त्री थिइन्। धेरै लामो समयसम्म उनसँग सन्तान नभएको कारणले उसको आफन्तले, उसको सबै इष्टमित्रले, विशेष त उसको सौताले पनि उसलाई के गरेको छ, त्यहाँनिर कुरा काटेको छ, होच्याएर कुरा गरेको छ। त्यस्तो अवस्थामा हन्नाले चाहिँ परमेश्वरसँग उनले के गरिन्, प्रार्थना गरेको छ। हामी यहाँनिर बुझ्दछौँ, पहिलो सामुएलको 1 अध्यायको 11 पद पढ्यो भने यहाँ यसरी लेखेको छ, हन्नाले यी कुराहरू भनेर भाकल गरिन्, हे सर्वशक्तिमान परमप्रभु, यदि तपाईँले मेरो दुःख बुझेर ममाथि कृपा दृष्टि गर्नुभयो र मलाई सम्झनुभयो, अनि यदि तपाईँले मलाई भुल्नु भएन र एउटा बालक दिनुभयो भने म त्यस बालकलाई त्यसको जीवन परमप्रभुमा समर्पण गर्नेछौँ र त्यसको कपालमा कहिले छुरा लगाउने छैन। प्रियजनहरू, यहाँनिर हन्नाले परमेश्वरसँग एउटा डिल गर्छन्। परमेश्वर, तपाईँले मलाई एउटा नानी दियो भने त्यो नानी चाहिँ तपाईँमा म समर्पण गर्नेछौँ, जीवनभरि नै त्यसले तपाईँको सेवा गर्नेछ भनेर त्यो हन्नाले प्रभुसँग वाइदा गर्छन्, भाकल गर्छन्। अनि जब त्यो भाकललाई प्रभुले सुन्नुहुन्छ, त्यो प्रार्थनालाई प्रभुले सुन्नुहुन्छ, हन्नाको सबै दुःख कष्ट अनि पीडालाई प्रभुले हेर्नुहुन्छ, त्यसपछि परमेश्वरले हन्नालाई एउटा बालक सामुएललाई दिँदछ। अनि त्यो जन्मिसकेपछि ती हन्नाले परमेश्वरसम्म विश्वास योग्य भइराख्छन् र उनले भन्छन्, यो नानी दुध नछोडुन्जेल मसँग बस्नेछ, जब दुध पिउन छोड्नेछ त्यसपछि म तपाईँको पवित्र वेदीमा यो बालकलाई समर्पण गर्नेछौँ अनि यसले तपाईँको काम गर्नेछ भनेर हन्नाले परमेश्वरसँग भाकल गरेको हुँदछ। अनि जब नानी जन्मिन्छ, हुर्किन्छ, बढिसकेपछि हन्नाले कुनै लोभ लालच नगरेर त्यो नानीलाई प्रभुको पवित्र वेदीमा समर्पण गर्दछन्, किनकि उनले आफ्नो भाकल परमेश्वरमा पुरा गर्दैछन्। हुनसक्छ उनलाई एउटा पीडा पनि थियो, धेरै लामो समयपछि उनले एउटा बच्चा पाएको थियो, त्यो बच्चालाई आफूसँग राख्न सक्थिन्, तर उनले परमेश्वरसँग भाकल गरेकी थिइन्, प्रभु तपाईँले मलाई नानी दियो भने यो नानी, यो बच्चालाई म तपाईँमा समर्पण गर्छु भनेर पहिले नै उनले त्यो भाकल गरेको कारण, त्यो वाइदा गरेको कारण उनले त्यो आफ्नो भाकल र वाइदालाई नभुलेर उनले त्यो नानीलाई परमेश्वरमा समर्पण गर्दछन्। जब हामी 24 पद पढ्यौँ भने त्यहाँनिर लेखेको छ, जब तिनले दुध छोडे तब तिनले त्यसलाई आफूसित लगिन्। तिनले आफ्नो साथ एउटा 3 वर्ष 5.5 पाथी पिठो र एक मसक दागमत लिएर त्यो बालक सानै भए तापनि त्यसलाई सिलोममा परमप्रभुको भवनमा ल्याए। हेर्नुहोस् त, त्यो हन्नाले आफ्नो नानीलाई परमेश्वरको नजिक ल्याएर उनले के गरिन्, त्यो नानीलाई समर्पण गरिन्। हो प्रियजनहरू, आज हन्नाले चाहिँ त्यो नानी प्रभुमा समर्पण गरिन्। हन्नाले चाहिँ आफ्नो भाकललाई फेरबदल गरेन। हन्नाले जुन वाइदा परमेश्वरसँग गरेको थियो त्यो वाइदामा आफ्नो छोरालाई उहाँले परमेश्वरमा समर्पण गरिन्। अनि आज तपाईँ र मैले पनि जब हामी परमेश्वरमा जीवन जिउँछौँ भनेर हामीले निर्णय गरिसक्यो भनेपछि हामीले जीवन प्रभुमा समर्पण गर्नु पर्दछ। परमेश्वरले पनि जब हामीसँग एउटा वाइदा गर्नुभयो, मेरो पुत्र येशू आएर यो संसारलाई बचाउँछ भन्नुभयो र उहाँ मृत्युसँगै यो संसारमा आएर येशूले आफ्नो वाइदालाई पुरा गर्नुभयो र हामी अनि सम्पूर्ण संसारको मान्छेको लागि उहाँले पवित्र रगत क्रुसमा बगाउनु भयो। आज तपाईँ र मैले पनि यो वचनबाट यो सिक्नुपर्छ कि हामी परमेश्वरसँग कुनै कुरा पनि भाकल गर्छौँ भने हाम्रो जीवनमा दुःख कष्ट होस्, पीडा होस्, हामीले पुरा गर्नुपर्छ। यहाँनिर बाख्राको जीवन हेरौँ। बाख्राको एउटा मृत्युसँग जानुपर्ने थियो। बाघको सामने उसले आफैलाई जुन भाकल गरेको थियो त्यो भाकललाई बाख्राले इमान्दारी साथ पुरा गरेको कारणले बाघको हृदयमा दया आएर बाघले बाख्रालाई हानि पुर्याएन, बाघले बाख्रालाई मारेनन्, तर त्यो बाख्रा अनि त्यो नानीहरूलाई सुरक्षित राख्यो। अनि आज हन्नाले आफ्नो भाकल परमेश्वरमा पुरा गरिन् र आज सामुएल चाहिँ एउटा परमेश्वरको ठुलो अगमवक्ता भएर परमेश्वरको राज्यको लागि काम गर्यो। आज तपाईँ र मैले पनि जब परमेश्वरमा भाकल गर्छौँ भने हामीले त्यो चाहिँ पुरा गर्नु पर्दछ। प्रियजनहरू, पुरा गर्नु पर्दछ। आज तपाईँ र मैले प्रभुलाई आफ्नो जीवनको मुक्तिदाता भनेर स्वीकार गरिसकेका छौँ र प्रभुलाई हाम्रो जीवनको राजा भनेर स्वीकार गरिरहेका छौँ। अब प्रभुमा असल जीवन जिउने भनेर हामीले निर्णय गरिसकेका कारणले गर्दा यो संसारमा जति दुःख कष्ट पीडा आए तापनि हामीले येशूमा जीवन जिउनु पर्दछ। परमेश्वरको वाइदालाई हामीले भुल्नु हुँदैन। हामीले परमेश्वरसँग गरेको वाइदालाई कहिले नभुलेर हामी परमेश्वरमा सधैँ राम्रो जीवन जिउँ, असल जीवन जिउँ। प्रभुले तपाईँको जीवनमा आशिष।